दर्शकबिन, सन्दीपको मुद्दाको फैसला आज पनि भएन। सन्दीपको विश्वकप यात्रा अन्यलमा आजको भिडियोमा विशेष चर्चा हुनेछ। बलात्कार अभियोगमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछाने मुद्दा हेर्दा हेर्दैमा सकिएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासमा परेको मुद्दामा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। मुद्दा हेर्दा हेर्दैमा राखिएपछि त्यही इजलासले टुङ्ग्याउने न्यायाधीश अभ्यास छ। अब न्यायाधीश द्वय भट्ट र उप्रेतीको इजलासले नै सन्दीपको मुद्दाको फैसला गर्नेछ। गत पुस 25 गते जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दा दोषी ठहर भएका सन्दीपले फागुनमा उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। उनको पुनरावेदनपछि सरकारी वकिलले पनि सन्दीपबाट पीडित भएकी गौशाला 26 नाबालिका भएको र सन्दीपलाई सजाय कम भएको भन्दै पुनरावेदन गरेको थियो। आफ्नो मुद्दा फैसला सुनवाई जारी रहँदा क्रिकेटर सन्दीप लामिछाने पनि उच्च अदालत पुगेका थिए। उनी आफ्ना सहयोगी सहित अदालत गएका हुन्। सन्दीपमाथि मुद्दा दायर गर्ने गौशाला 26 पनि इजलासभित्र देखिएकी थिइन्। उनी बहस सुनिरहेकी थिइन्। उच्च अदालत पाटन बाहिर भीडभाड बढ्न थालेको थियो। करिब 2 दर्जनको संख्यामा सन्दीपका समर्थकहरू जम्मा भएका थिए। उनीहरूले कुनै नाराबाजी र हो हल्ला भने गरेका थिएनन्। युट्युबर र पत्रकारहरू पनि अदालत बाहिर बसिरहेका थिए। अदालत बाहिर बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएका थिए। सन्दीप लामिछानेको मुद्दा आज पनि फैसला नहुँदा सन्दीप समर्थक निराश छन्। सन्दीप समर्थकहरू देशका विभिन्न ठाउँमा सन्दीपलाई न्याय दिनुपर्ने भन्दै आन्दोलन गरिरहेका छन्। सन्दीपलाई विश्वकप 2024मा खेलाउनु पर्ने सन्दीप समर्थकको माग छ। तर सन्दीपको मुद्दाको फैसला बारम्बार सरेपछि सन्दीपको भविष्य अन्यलमा पर्ने संकेत देखिराखेका छौँ। सन्दीपको मुद्दाको फैसला बारम्बार सरिरहेको अवस्थाले सन्दीपले क्रिकेट खेल्ने या नखेल्ने भन्ने दोधार रहेको छ। सन्दीपको फैसला चाँडो भएको भए सन्दीप विश्वकप T20 world cup 2024मा खेल्न पाउने थिए। तर सन्दीपको मुद्दाको फैसला ढिलो भएका कारण सन्दीपले अब विश्वकप खेल्ने हुन् या खेल्ने होइनन् अन्यलमा छ। सन्दीपको फैसला चाँडै भए सन्दीपलाई विश्वकपमा खेलाउने नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले जनाएका छन्। त्यस्तै नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले पनि सन्दीपको फैसला चाँडो भए सन्दीपलाई विश्वकपमा खेलाउने उनको दाबी छ। दर्शकबिन, अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।